यो गोरु काट्नै लाने हो, हत्या गर्नै लाने हो।
यसरी लुकीछिपी गर्नु भनेको त्यो के हो? तस्करी हो। त्यसले ल र जघन्य अपराध नै गर्न लाने हो।
छोडिदिएपछि सिधा मेरो छोरो खाना खाने बेला मारो हेर्नुहोस्।
त्यहाँ कतिचोटि लानुभयो यहाँबाट?
यहाँबाट त मलाई फर्स्टैचोटि आएको। म त्यो मान्छे चाहिँ अहिले आइदिएन यहाँ।
पहिला कसले लान्थ्यो? के अनुमति छ, स्वीकृति के छ ल्याउनुहोस् त हेरौँ।
मसँग चाहिँ छैन त्यो कागज।
कोसँग छ?
त्यो मेरो मान्छे नै त्यो आइदिएन।
कुन मान्छे? भने मतलब पाइन्छ कि नपाइने कुरा हो यो?
त्यही पनि अब त्यो गोरुहरू बेच्नै लाने भने त्यो गोरु बेच्न लाने त कहाँ अधिकार दिन्छ नि, कसैले पनि दिँदैन।
यी गाई गोरु जाने ठाउँ भनेको चाहिँ बङ्गलादेश हो।
बङ्गलादेश हो, बङ्गलादेश पनि जान्छ, इन्डियाको बिहार युपीमा पनि तस्करी हुने हो। किनभने
त्यही कागजपत्र छ मेरो।
ल बोलाउनु त्यसो भए, ल बोलाउनु।
घटना थाहा पाएपछि आएन।
बोलाउनु। यो लाने प्रक्रियामा यो कार्यालयको कुनै भूमिका हुन्छ कि हुँदैन? तपाईँहरूको कुनै भूमिका हुन्छ कि हुँदैन यसमा?
उहाँहरूले यो पक्कै काटिखान लान्छ भन्ने हिसाब किताबले।
यसको कागजी प्रक्रिया कानुनी हिसाबले के छ तपाईँहरूसँग?
त्यो हामीसँग त केही होइन, मेन भनेको सन्दीप नाइके हो।
कहाँ छ सन्दीप भन्ने?
त्यो त अब अहिले गायबै हो नि।
अनि हप्ता पछि हजार हजारवटा गोरु बिक्छन्।
हजार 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 हुन्छन्, कता लान्छन्।
गोरुहरूको निरोगिताको प्रमाणपत्र तपाईँले दिनुभएको हो?
हजुर, हो। अर्काको लैजान पाउनुहोस् भन्ने चाहिँ थुप्रैमा निस्किने भए है। यो पठाउनु हुन्न, यसले पाल्दैन भने म पाल्छु भन्ने मान्छे को निस्किन्छ?
22वटा गोरुको रेखाले गरेर म बस्छु, मैले सक्छु, यो के भनेको हो त्यो पुलिसले?
होइन भने अब यो गैर कानुनी तस्करी भयो, कानुन अनुसार कारवाही हुन्छ सर, त्यही हो है। उनीहरूले यहाँबाट जसरी गाडीमा हालेर लिएर जान्छन्, यो चाहिँ पटकै पछि अथवा जिल्लै पछि प्रहरीलाई बुझाउँदै जान्छन् यिनीहरू?
बदमास प्रहरीले खाँदै जान्छन्। प्रहरी मात्र होइन, त्यो प्रशासनसँग पनि नेटवर्क हुन्छ।
हजुर।
बदमास नेताहरूले पनि महिनाभरि नेताले नै खान्छ।
नमस्कार, गण्डकी छड्के विथ अपिल त्रिपाठीमा स्वागत छ। मेरो नाम अपिल त्रिपाठी हो। यो कार्यक्रम हरेक शुक्रबार राति 9 बजे पब्लिक टेलिभिजनमा प्रसारण हुन्छ। नेपालको कानुनले भन्छ गाई गोरु काट्न मार्न हुँदैन। फौजदारी अपराध संहिताको दफा 289 मा गाई गोरु काट्न मार्न नहुने, काट्ने मार्ने वा चोट पुर्याउने उद्देश्यले कुनै कार्य गर्न वा गराउन नहुने समेत व्यवस्था छ। त्यस्तो कार्य गर्नेलाई 3 वर्षसम्मको कैदको सजाय फौजदारी कानुनले गरेको छ। यो कानुनको कुरा भयो। अर्कोतर्फ गुगलमा गएर गाई गोरु तस्करी भनेर टाइप गरेर सर्च गर्नुभयो भने नेपालबाट गाई गोरु मार्नको लागि, मारेर खानको लागि, मासु प्रयोजनको लागि नेपालबाट ठुलो सङ्ख्यामा गाई गोरुहरू तस्करी हुने गरेका विषयमा प्रकाशित समाचारहरू सयौँ हजारौँको सङ्ख्यामा गुगल इन्जिनले देखाउँछ। यसबाट प्रश्न छ र यो ओपन सेक्रेट पनि छ कि नेपालबाट गाई गोरुहरू काट्नको लागि, मार्नको लागि र मासु प्रयोजनको लागि तस्करी हुने गरेको आजबाट होइन, वर्षौँदेखि यो कार्य चलिरहेको छ। जानकारहरू भन्छन् यो कार्यमा प्रहरी, प्रशासन, राजनैतिक दलका नेता र सिङ्गो सरकारको समेत सेटिङ छ। सेटिङ बिना यो सम्भव छैन। गाई गोरु तस्करी र गाई गोरु तस्करी गरेर मासु प्रयोजनको लागि काटेर खाने यो विषयका विभिन्न पाटा र पक्षहरू छन्। यस विषयमा यससँग जोडिएका अन्य धेरै प्रसङ्गहरू आउँछन्, त्यसलाई आज हामी खोतल्दै जानेछौँ। यस्तैमा एउटा सूचना आयो कि पोखरा महानगरपालिका वार्ड नम्बर 24 र अन्नपूर्ण गाउँपालिकाको वार्ड नम्बर 1 को सिमानामा गाईगोरु सङ्कलन गरेर तस्करी गरिँदैछ भन्ने किसिमको सूचना स्थानीयबाट आयो। सामान्यतया त्यस दिन, अघिल्लो हप्ताको कुरा हो, त्यस दिन एउटा गोरुले पोखरा महानगरपालिका वार्ड नम्बर 24 का एकजना स्थानीयलाई हानेर घाइते बनायो। कसको गोरु हो, के हो, कताबाट आएर हान्यो भनेर खोज्दै जाँदाखेरि स्थानीयहरूले थाहा पाए त्यहाँ गोरु दर्जनौँको सङ्ख्यामा सङ्कलन गरेर राखिएको थियो। ती गोरुहरू यहाँबाट तस्करी गरेर लैजान लागेको भन्ने स्थानीयहरूलाई लागेपछि स्थानीयहरूले सम्बन्धित निकायहरूलाई खबर गर्न थाले, प्रहरीलाई बोलाए, स्थानीय जनप्रतिनिधिलाई खबर गरे र हामीलाई समेत खबर गरे। त्यस दिन बेलुका रातिको समयमा ती सङ्कलन गरेका गाई गोरुहरू, यहाँ गाईहरू छैनन्, यो प्रसङ्गमा चाहिँ गाईहरू छैनन्, गोरुहरू मात्रै छन्। गोरुहरूलाई रातिको समयमा लिएर जाने उनीहरूको तयारी थियो। तर स्थानीयहरूलाई, एकजना स्थानीयलाई गोरुले हानेर घाइते नै बनाएपछि कसको के भनेर खोज्दै जाँदाखेरि दर्जनौँको सङ्ख्यामा गोरुहरू देखेपछि कहाँबाट ल्याएको, के हो, तस्करी होला यो त भनेर स्थानीयहरूले त्यहाँ अवरोध गर्न खोजेपछि ती गोरु निकासी गर्ने मध्येका एकजना भागे, फरार भए, अर्का एकजना त्यहीँ बसे। त्यसपछि प्रहरी आयो, अब यसको के हो, वैधानिकता के हो, कागजपत्रहरू के छन्, यसलाई भोलि हेर्ने, अहिले स्थानीय जनप्रतिनिधिलाई जिम्मा लाउने भन्ने किसिमको कुरा प्रहरीले गरे रे। अब वडाध्यक्षले, सम्बन्धित वडाका वडाध्यक्षलाई जिम्मा लाउने, अब वडाध्यक्षले के भने भने एकजना स्थानीयले वडाध्यक्षको भनाइ उद्धृत गर्दै भन्छन्, रातिको समयमा त्यत्रा दर्जनौँको सङ्ख्याका गोरुहरू मैले हेरेर बस्नु कसरी बस्नु सम्भव छ? के भनेको यो पुलिसले? एकजना स्थानीयले त्यहाँका वडाध्यक्षको भनाइलाई उद्धृत गर्दै भने। रात गयो, भोलिपल्ट भयो, गोरुहरू स्थानीयहरूले त्यहाँबाट लैजान दिएका छैनन्, यो तस्करी हो, हामी गोरुलाई वध गर्न दिँदैनौँ भनेर स्थानीयहरूले रोकिराखेका छन्। तर ती गोरुहरू अब कहाँ लाने, कसले जिम्मा लिने, के हो त्यसको वैधानिकता, के कसो हो भन्ने कुराको कसैलाई न सरोकार छ। सरकारवालाहरूले एक्लै अर्कालाई देखाउने गरेका छन्। त्यस्तैमा हामीलाई यस विषयमा सूचना आइसके पछाडि त्यसको वास्तविकता बुझ्नको लागि हामी सम्बन्धित ठाउँमा पुग्यौँ। यो सम्बन्धित ठाउँमा पुग्दाखेरि त्यहाँ जे देखिन्छ अथवा यो निकासी, यो गोरुहरूको रातिको समयमा हुन लागिरहेको निकासीले जे देखाउला, जे को सङ्केत गर्ला, तर गोरु तस्करीका अन्य विभिन्न पाटा पक्षहरूमा आजको कार्यक्रममा हामी केही चर्चा गर्न गइरहेका छौँ। सबैभन्दा पहिला स्थानीयहरूले त्यहाँ अवरोध गरे र त्यो लाने मध्येका एकजना नाइके भागे, एकजना नाइके त्यही छन्। त्यो अवस्थामा हामी त्यो ठाउँमा पुग्छौँ। यहाँबाट विषयको सुरुवात गरौँ।
यो गोरु काट्नै लाने हो, हत्या गर्नै लाने हो। यो संलग्नता भएको हुनाले उहाँ फरार हुनुभयो। उहाँ यहाँ हामीले छोडेका छैनौँ र उहाँ यहाँ बस्नुभएछ। हाम्रो जुन यो गौमाता छ यसलाई काटेर खान पाइन्न, यसलाई कडाभन्दा कडा कारबाही गर्नुपर्छ। यसमा संलग्न तपाईँको स्थानीय बासिन्दा संलग्न नहुने हो भने उहाँ सर्लाहीबाट यहाँ आएर यो गोरुको कन्ट्याक्ट गरेर कहाँ छन् भने उहाँले किन्न सक्नु हुँदैन थियो। यो यहीँको गृहको संलग्नता हो।
हामीले भने पुलिस प्रशासनलाई नि भन्यौँ, हामीले वडा अध्यक्षलाई धरी भन्यौँ, उहाँ आउनुभयो, हेर्नुभयो, जानुभयो, के छ प्रमाण भन्नुभयो होइन। प्रमाण यत्रो के हो त, यही प्रमाण हो नि, प्रमाण यत्रो छ त, किन यहाँ किन लुकीछिपी गरेको किन छ क्या? रवि दाइ आउनु खोइ, यस्तो छ अवस्था।
तपाईँहरूलाई यो गोरु उहाँहरूले यो सङ्कलन गरेर लाने क्रममा
हजुर हजुर,
तपाईँहरूको बुझाइ चाहिँ के हो, के लागेको छ तपाईँहरूलाई? यो कार्य किन भइरहेछ, कसरी भइरहेछ भन्ने तपाईँहरूले बुझेको कुरा चाहिँ के छ अहिलेसम्म आउनुहोस् तपाईँले?
हाम्रो यो हामीले बुझेको कुरा के छ भने होइन, मैले मात्रै होइन, यहाँ सबैले बुझ्नुहुन्छ, यही कुरा बुझ्नुभएको छ। के छ भने यो कुरा, गोरु त हामीले हिन्दू धर्मावलम्बीहरूले पुज्ने एउटा गौमाता हो नि होइन, तर यहाँ के भइरहेछ, यसरी लुकीछिपी गर्नु भनेको त्यो के हो, तस्करी हो। त्यसले लर जघन्य अपराध नै गर्न लाने हुन् कि, हाम्रो त्यही हो, हाम्रो त्यही हो बुझाइ। नत्र यहाँ कसैलाई किन लुकाउनु परेको छ होइन? आधिकारिक कुरा हो भने यो राम्रो होइन, गरी खाना नै लाने हो, उता पनि कामकै लागि लाने हो भने किन लुकीछिपी गर्नु पर्यो होइन? किन रातमा लानु पर्यो? यहाँ 1 बजे आउँछ अरे गाडी।
भनेपछि यो मासुको प्रयोजनको लागि नै लान लागेको
यो मासु प्रयोजनकै
हो,
भन्ने लागेको छ तपाईँहरूलाई?
लागि लाने हो, यो गोरु लान पाइन्न भन्ने कुरो हाम्रो हो।
हामीलाई चाहिँ त्यो छ, हामीले चाहिँ नहोस् भन्न, मेरो खाने नि मेरो घरको लाने नि होइन, तर मलाई माया लाग्यो, हामी हिन्दू धर्मावलम्बी एउटा हो कि होइन, त्यो हिसाबले उहाँलाई माया लाग्छ, उहाँलाई माया लाग्छ। अब त्यही प्रक्रिया त्यस्तै कार्यक्रम हुँदाहुँदै यहाँ स्थानीय व्यक्तिलाई चोट हानि पुग्यो झन् अझ अर्को पार्ट है।
उहाँहरूले गोरु यो अहिले मात्रै होइन हेर्नुहोस् है, र अब ठिकै छ गरिराखेको छ नि यताउति भनेर यिनीहरूले चाहिँ यसरी चाहिँ अब अवैध रूपमा चाहिँ यसरी बेचबिखन गरिराखेका थिए। र हिजो बाइचान्स कस्तो भयो भन्दाखेरि उहाँहरूले गोरु छोडिदिनु भएको छ हेर्नुहोस्। छोडिदिएपछि सिधा मेरो छोरो खाना खाने बेला मारो हेर्नुहोस्, मेरो छोरो बच्यो हेर्नुहोस्। र अनि मैले चाहिँ नि सबलाई चाहिँ गुहारेँ र अनि उहाँहरूलाई अहिले चाहिँ यसरी चाहिँ जम्मा गरेको यो तरिका हो सर। एउटा कुरो, अर्को कुरो हाम्रो यसरी चाहिँ गोरु बेच्नु पाउँदैन हेर्नुहोस्, यो अवैध हो, यो इलिगल हो। अर्को कुरो हेर्नुहोस्, जुन यो काम गर्छ त्यो काम गर्नेहरूलाई छोड्नु हुन्न हेर्नुहोस्, उहाँहरूलाई पनि कारवाही गर्नु पर्यो भन्छु सर म त।
यो कसले हो यसको नेतृत्व गर्नुभएको, ठ्याक्कै को हुनुहुन्छ भन्नुहोस् त?
यहाँको यो
अहिलेको यो एरियाको मेन
गोरु लाने कमान्डर उहाँ हो, खरिदेर गोरु लाने कमान्डर उहाँ हो, गोरु बटुल दिने उहाँ हो, गाउँ गाउँबाट बटुल दिने उहाँ हो।
उहाँ बटुल दिने नाइके चाहिँ उहाँ हो, बटुल्न लगाउने उहाँलाई हो।
तपाईँ यहीँको हो दाइ? कहाँ घर हो तपाईँको?
मेरो उपर हो।
के काम तपाईँको काम चाहिँ यसमा के हो, तपाईँको भूमिका के हो भन्नुहोस् त?
मेरो भूमिका भनेको त सर अब उसले गोरु हेर्ने हुन्, अब यहीँ हुनुहुन्छ होइन, उहाँहरूले गोरु हेर्नुहुन्छ अनि त्यहाँबाट यहाँ यति गोरु छन् ल्याइदियो भन्नुहुन्छ, मैले देखाउने पनि होइन, यहीँ हुनुहुन्छ है। 1500 होइन, किन्न मैले
किनेर ल्याइदिने तपाईँले?
किनेका गोरु उहाँहरू ओसार पोसार
ओसार दिनगन्तीको मान्छे उनी उहाँहरू नै हो।
किन्न जाने चाहिँ को? ए उहाँहरू नै किन्न जानुहुन्छ? घर घरमा किन्न तपाईँ आफै जानुहुन्छ?
घरमा हामी एउटा साथी छ, साथी अहिले त्यो मोबाइल स्विच अफ भयो, उसले पनि म पनि फर्स्ट आएको नयाँ, उसले चाहिँ पुरानो मान्छे हो।
आफै जानुहुन्छ? तपाईँको व्यवसाय चाहिँ के हो, के काम हो तपाईँको?
व्यवसाय चाहिँ यो फर्स्टैचोटि म आएँ, उसले गरिरहेको देखेर।
अनि के हो त यो, कस्तो खालको व्यवसाय हो, के हो
यो? चाहिँ हामी यो लगेर अब पूर्व के अरे दमक बजारहरूमा घैलाडुबा बजार लाग्छ, तपाईँ त्यहाँ लगेर बेच्ने हो हामी चाहिँ। त्यहाँ यहाँबाट त मलाई फर्स्टैचोटि आएको म।
कतिचोटि लानुभयो यहाँबाट? पहिला कसले लान्थ्यो?
त्यो मान्छे चाहिँ अहिले आइदिएन यहाँ, मेन
पहिला आउने मान्छे आएन?
आएन।
कतिचोटि लगाएर चाहिँ यहाँबाट?
यहाँ अब उहाँहरूले नै भन्नु,
तपाईँलाई थाहा भएको दुई तिनचोटि।
दुई तिनचोटि लग्यो।
कतिवटा जति लगे?
लग्यो होला अब 60-65वटा।
60-65वटा लगे यहाँबाट। त्यहाँ कतिवटा गोरु खपत हुन्छ नि त त्यहाँ?
हजुर।
त्यो मेला जहाँ तपाईँले दमक बजारमा भन्नुभयो, त्यहाँ चाहिँ त्यत्रा गोरु खपत हुन्छ?
हजुर, त्यहाँ त्यो बजार लाग्छ, चकचकी लाग्छ, घैलाडुबा लाग्छ, धुलाबारी लाग्छ, नबिकेको 4वटा 6वटा 4वटा 6वटा गर्दै बजार बजार।
के अनुमति छ, स्वीकृति के छ ल्याउनुहोस् त हेरौँ।
मसँग चाहिँ छैन त्यो त्यो मेरो मान्छे नै त्यो आइदिएन।
कोसँग छ? कुन मान्छे?
त्यो जुन मान्छेले मलाई लिएर आएको।
तपाईँले त यो कागज त ठाउँ ठाउँमा देखाउनुपर्छ नि त, पुलिसलाई देखाउनुपर्छ, प्रशासनलाई देखाउनुपर्छ,
अहिले मालै लगेको थिएन, ऊ माल लाँदाखेरि उसैले देखाउँदै लान्थ्यो।
तपाईँ तपाईँसँग के छ त नि यो उहाँहरूले इलिगल भन्नुभयो, यो तस्करी भयो।
लगेको देखेर म आएको।
सुन्नुहोस् त,
उसले देखेर लगेको देखेर अनि म पनि पैसा हाल्छस् भन्दाखेरि आएको म चाहिँ।
यो तस्करी भयो भनेर उहाँहरूले भन्नुभयो होइन? तपाईँसँग कागजात छैनन् भनेपछि तपाईँमाथि अब प्रशस्त शङ्का गर्नु पर्यो। तपाईँसँग कागजात छैनन् भने अब ऊ मान्छे आइदिएन, त्यो मान्छे आइदिएन, त्यो मान्छे आइदिएन भन्ने कुरा तपाईँको कुरा हो। तपाईँ त यहाँबाट लिएर जाने सप्लाई यहाँबाट उठाएर लिएर जान्छ तपाईँले हो, झापा पुर्याउनु पर्ने छ। झापा पुर्याइन्जेलसम्म त ठाउँ ठाउँमा चेकिङ होला, पुलिसले तपाईँको अनुमति माग्ला, कागजपत्र माग्ला।
उसैले गर्थ्यो कि त्यो त्यही कागजपत्र छ मेरो।
ल बोलाउनु त्यसो भए, ल बोलाउनु।
घटना थाहा पाएपछि
म भन्न चाहन्छु एउटा कुरो के हो भन्नुहुन्छ भने सर, हिजो जुन यो घटना अप्रिय घटना घट्यो, स्कुटी हान्यो, मान्छे हान्यो नि गोरुले, यो हानिसकेपछि उहाँ आउनुभयो यहाँ। यहाँ आइसकेपछि यहाँको बासिन्दाले उहाँसँग सोधपुछ गर्न खोज्नुभयो, रोक्न खोज्नुभयो। रोक्न खोज्दा उहाँ मोटरसाइकल लिएर फरार हुनुभयो। तैँले फोन नउठा है, अब स्विच अफ गरेर बस।
होइन,
उहाँहरूको मिले मतो भएर उहाँले मोबाइल स्विच अफ गरेर उहाँ बस्नुभयो। उहाँसँग यदि कागजपत्र हुन्थ्यो भने भेटनरीको कागजपत्र गोरु किनेको मान्छेको प्रमाणित हुन्थ्यो भने त उहाँ यहीँ बस्नुहुन्थ्यो।
तपाईँ बाहेक अरू चाहिँ यहाँको लोकल हो, अरू चारजना भनेको सबैजना को को हुन्छ? अरू दुईजना को को? तपाईँहरूले गरेको काम के हो ल भन्नुहोस् त। तपाईँहरूसँग सम्पर्क कोसँग भएको हो, कसरी भएको हो, के एग्रिमेन्टमा काम गर्नुभएको हो, यसको कागजी प्रक्रिया कानुनी हिसाबले के छ तपाईँहरूसँग?
त्यो हामीसँग त केही होइन, मेन भनेको सन्दीप नाइके हो। अब ऊ नाइकेले हामीहरूलाई कन्ट्याक्ट गरेर अनि त्यहाँ हामीहरूले खरिद गरेका हौँ।
कहाँ छ सन्दीप भन्ने?
त्यो त अब अहिले गायबै हो नि, फोन आउँदा फोनै उठाउन, यहाँ आऊ कुरो यस्तो यस्तो भयो भनेर।
अनि त्यस्तो मान्छेको भर परेर तपाईँले काम गर्नुहुन्छ त? अनि
त्यस्तो रहेछ।
अब हामी त जेला मजदुरीमा उसले चाहिँ ल्याइदिए बापत हामीलाई 2000 रुपियाँ उसले दिने हो।
एउटा गोरुको 2000
होइन सर,
एक दिनभरिको
दिनभरि खेदेर ल्याउने। ल्याएको चाहिँ कहाँबाट?
ल्याउनु चाहिँ अब त्यसले हेर्थ्यो, अब
गाउँघरतिर डुलेर ल्याउने हो।
कतिचोटि भयो यो, कतिवटा टिप हो यो?
यो दोस्रो लट हो।
अनि तपाईँहरूसँग कहाँ लाने, के गर्ने, कसरी
त्यो हामीलाई केही थाहा छैन, त्यसले केही भन्थेन हामीलाई।
होइन, तपाईँको अब यहाँ एउटा घटना पनि घटेछ होइन, घाइते पनि भएछन् मान्छे होइन? तपाईँ पहिलोचोटि आएँ भनेर भन्नुहुन्छ, पोखरै पहिलोचोटि आउनुभयो?
पोखरै पहिलोचोटि आएको।
पोखरै पहिलोचोटि आउनुभयो, यसरी आउनुभयो। बेच्न चाहिँ कहाँ बेच्नुहुन्थ्यो? बोर्डर कटाउनुहुन्थ्यो?
बोर्डर कहाँ कट्न दिन्छ नेपालको भने, गाडी कहाँ गाडी लान दिन्छ इन्डियाको?
खेदेर लाने जङ्गलतिरबाट?
होइन, मतलब बजार बजार लगेर बेच्ने हामी नेपाली।
के लोकल पुलिसले के भनेको छ यहाँ?
लोकल पुलिसले बेलुका आउनुभयो, त्यत्तिकै फर्केर जानुभयो, यहाँ हेरेर तमासा हेरे चाहिँ गर्नुभयो अनि जानुभयो।
त्यो सर नमस्ते हजुर, म यो 24 नम्बरमा छु कि हजुर। अहिले गोरु सङ्कलन गरेर यहाँबाट निकासी गर्ने काममा खटिनु भएको छ यहाँ 3-4 जना चाहिँ 20-22वटा कति छन् गोरु? 22-25वटा गोरु चाहिँ यहाँ कलेक्सन गरेर यहाँबाट झापा लाने भन्ने तयारी रहेछ। अनि एकजना मान्छेलाई घाइते बनाएपछि चाहिँ अब यो कसले हो, कसको गोरु के भनेर भन्दाखेरि चाहिँ अब उहाँहरूले यहाँबाट कलेक्सन गरेर अब तस्करी गरेको हुनसक्ने भनेर स्थानीयहरूले चाहिँ रोक्नु भएछ।
हजुर
अब त्यसपछि अहिले यहाँ जो हुनुहुन्छ उहाँलाई भेटेँ त कागजात केही छन्, अब यहाँ पालिकाको स्वीकृति होला, स्वास्थ्य शाखाको केही पशु स्वास्थ्यको केही स्वीकृति होला, के छ भन्न भनेको मसँग त केही पनि छैन, माथिको मान्छे हो, ऊ कता गयो भाग्यो भनेर भन्नुहुन्छ।
हजुर,
केही जानकारी छ यो विषयमा?
ठ्याक्कै त मलाई त्यसले केही जानकारी गराएको छैन।
हजुर
ठिक छ, हामी त्यहाँ को प्रहरी कार्यालय छ सोध्छौँ एकपटक, डिटेल लिएर कुरा गर्छौँ।
हजुर, हस् हस् हस्। त्यसो भने जिल्ला प्रहरी कार्यालय कास्कीका डिएसपीलाई मैले सम्पर्क गरेँ। ल अब के कागजात चाहियो दाइ? होइन, अनुमति हो, स्वीकृति ल्यायो सम्बन्धित ठाउँबाट भने कागजात चाहियो, अब होइन भने त कानुन अनुसार जे हो त्यो गर्नु पऱ्यो।
कागज त अब त्यो पार्टनरले अब कागजै गरेर कागजै लिएर जान्थ्यो, देखेको मैले चाहिँ आँखाले। अब उही नै नभइदिएपछि अप्ठ्यारो भएको
तपाईँहरू दुईजना नै हो, म के के त्यहाँभन्दा माथि नै अर्को कोही छ?
अरू कोही छैन, त्यही दुईजना नै हो।
दुईजनै हो?
उसले लगेको देखेर म आएको, दुईजनै हो, अरू कोही पनि छैन।
दुईजनै हो, अरू कोही छैन। कागजात छन्, डाक्टरले यो सबै गरेको छ, कसैले रोक्न नपाउने किसिमका कागजात बनाएछन् भने डराउन भाग्नु पर्ने केही छ?
म पनि त्यही भनेर म चाहिँ नभागेको।
अब डराएर भाग्यो भनेपछि तपाईँको केही छ भन्ने बुझियो यहाँ।
भन्ने बुझ्यो, हामी पनि त्यही भएर त आएको।
अब म पनि अब सबै कागजपत्र देखेरै अब बिहानदेखि हिजोदेखि म चाहिँ भागिनँ।
त्यो त कागजपत्र छन्, सबै सिस्टममा भएको छ भनेपछि त हामीलाई कागज देखा, हामी सुन्नु त, यता सुन्नु, हामीलाई कागज देखाइदिएपछि हामी गइहाल्छौँ, यहाँ बस्दैनौँ।
अब के होला, अब क्षतिपूर्ति हल्का भएको छ, गरिदिनु पऱ्यो
उहाँले तपाईँलाई अवरोध गर्नुभएको छ भने त्यो हिजो घटना भएको के हो, त्यसलाई क्षतिपूर्ति के के हो गर्नुहोस्, अरू लिएर जानुहोस् भनेर भन्नु बाहेक अर्को विकल्प छैन। बरु तपाईँहरूले कहाँ लगेर बेच्नुहुन्छ कि काट्नुहुन्छ कि काट्ने कुरा भन्ने चाहिँ अब हामी त्यो निगरानी गर्नुपर्ने विषय भयो। अहिले हामीलाई तपाईँलाई रोक्न मिल्दैन, तपाईँसँग कागजपत्र छन् भने।
अब कागजपत्र त्यो मान्छे खोज्नु पऱ्यो मैले अब होइन।
तपाईँले त्यहाँ मासुकै लागि लग्ने हो, मासुकै लागि लग्नुभयो, तर यहाँ कागज बनाउँदाखेरि अर्कै प्रयोजन भनेर कागज बनाउनु भएको छ भने पनि रोक्न मिलेन।
अब सर यसो कि अब यो मान्छे यो अब
तर तपाईँको पछि पछि लाएर हामी त्यहाँ चाहिँ जान्छौँ। अब के गर्नु छ तपाईँले भनेर।
एकदम ठिक हो यो कुरो।
सरासर तस्करी त हो नि, ऊ आएन कि अहिलेसम्म। अहिले फोन सम्पर्क पनि मैले दुई तिनचोटि ट्राई गरेँ।
तपाईँसँग सबै डकुमेन्ट छ, तपाईँ चाहिँ लिगल्ली आउनुभएको छ, उहाँ गोरु पाल्न लिएर जानुभएको अथवा जोत्नै लिएर जानुभएको भने तपाईँले रातमा चाहिँ के गरेर त्यो 10 चक्के चाहिँ ट्रक बोलाएर
अब म कागजहरू खोज्छु।
जस्तै सरहरू हजुरहरू हाइवेबाट आउनुभयो होइन, हाइवेको
रातमा बोकेर जानको कारण के हो? गोरु किन्नेले त जोत्ने गोरु किन्ने हो। जुन मोटो छ, धेरै मासु भएको छ, जोत्नै सक्दैन, बसेको बसेको छ, त्यस्ता गोरुलाई तपाईँ 20,000 हाल्नुहुन्छ।
नियन्त्रण त त्यो हाइवे होइन
जो पाइन्दार छ, जोत्न सक्छ, अलिक पातलो गोरु छ, त्यस्तालाई चाहिँ 5,000 4,000 भन्नुहुन्छ अरे। भने तपाईँ जोत्ने हो भने त जोत्ने गोरु लानु पर्थ्यो नि त।
राति लानु परेको चाहिँ किन रहेछ?
अब राति अब बाटोघाटो पनि राम्रो हुन्छ, गोरुले त्यसले हान्दैन भनेर नै गरेको हो, सधैँ गर्छन् अरे।
राति बाटो दिउँसो नराम्रो बाटो हुन्छ, राति बन्छ राम्रो हुन्छ।
होइन।
अनि गाडीभित्र फेरि।
अध्यक्षज्यू बोल्नुभयो?
हजुर हजुर
नमस्ते हजुर, म अपिल त्रिपाठी बोलेको।
हजुर नमस्कार।
त्यो गोरु निकासीको विषयमा चाहिँ के छ त? यो कसरी भयो, कताबाट अनुमति के हो यो?
खोइ त्यस्तो त अब हामी कहाँ त्यस्तो केही थाहा छैन क्या।
पालिकालाई थाहा होला नि, पालिकासँग त केही अनुमति होला
पालिकालाई त्यो छैन, हाम्रो गाउँपालिकामा चाहिँ त्यस्तो थाहा छैन।
भने मतलब पाइन्छ कि नपाइने कुरा हो यो? पालिकासँग अथवा त्यहाँको पशु स्वास्थ्यसँग अनुमति लिनुपर्ने, स्वीकृति लिनुपर्ने कुरा हो कि होइन यो चाहिँ?
यसो अब पशु वस्तुहरू चाहिँ कुनै एक ठाउँबाट अर्को ठाउँमा लैजाँदाखेरि ती स्वस्थकर छन् कि छैनन् भनेर त्यो क्वारेन्टाइन चेक गर्ने भनेको जिल्ला पशु स्वास्थ्य शाखाले हो।
हजुर,
गाउँपालिकामा त त्यस्तो चाहिँ छैन। त्यही पनि अब ती गोरुहरू बेच्नै लाने भने त गोरु बेच्न लाने त कहाँ अधिकार दिन्छ नि, कसैले पनि दिँदैन।
के हिसाबले लान लागेका छन्, के प्रयोजनको लागि रहेछन् भन्ने कुरा त अब चासोको विषय होला नि पालिकाको।
गाई गोरुहरू त्यस्ता बुढाखाडाहरूलाई चाहिँ लिएर जाने भने त कहाँ हो त नि लाने निकास, त्यो त कसैले अनुमति दिएकै हुँदैन।
यहाँ आएर हेर्दाखेरि गोरु चाहिँ सबै रुखका फेद जति सबैमा गोरु छन्। प्रहरी पनि यहाँ आए, प्रहरीले तल रिपोर्ट गरे। तलबाट चाहिँ कस्तो ऊ आयो भने मैले सुनिरहेको छु कि पुलिसले अन the spot duty गरेर बस्दैन, कसलाई जिम्मा लाउने, पशुलाई जिम्मा लाएर छोडिदिने, यदि ट्रकमा हालेको छ भने ट्रक सिज गर्ने, बुझ्या हो टाइपको कुरा चाहिँ पुलिसले गर्यो। अनि उहाँहरूले चाहिँ के भन्नु भने वडा अध्यक्षलाई जिम्मा लाउने भन्नु। मैले वडा अध्यक्षलाई नि फोन गरेँ, उहाँले के भन्नुभयो भने यो राति भिख 22वटा गोरु छन् भन्नुहुन्छ, 22वटा गोरुको रखवाली गरेर म बस्छु, मैले सक्छु, यो के भनेको हो त्यो पुलिसले भन्ने कुरा अध्यक्षज्यूले गर्नुभयो। अब यहाँ के भने पुलिसले भन्छ वडा अध्यक्ष, तल पुलिसले भन्छ पशुलाई, पशुले भन्छ हामीले पशुका रोगसँग सम्बन्धित रोग छ कि छैन भनेर जाँच्ने हामीसँग अथोरिटी छैन, त्यो जिल्ला पशु शाखाले गर्छ। अरू चाहिँ त्यो पैठारी निकासिएको कुरा त हामीलाई के थाहा टाइपको कुरा चाहिँ नि।
भनेपछि यहाँ रेस्पोन्स कसैले पनि नलिएको अवस्था हो।
बुझेँ मैले। त्यो अब यो चाहिँ तपाईँले कागजात नल्याउँदाखेरिसम्म, कागजात ल्याउनु भएन भने त तपाईँ तस्करमा तपाईँलाई भदगरी लाउँछ प्रहरीले। कागजात नल्याउँदासम्म यो पानी खुवाउने घाँस खुवाउने के हो त्यो तपाईँको जिम्मेवारी।
त्यो पनि हुनु पऱ्यो, घाइतेको उपचार र त्यो पनि गर्ने
घाइतेको उपचार त त्यो त हुनै पऱ्यो, त्यो त त्यसमा त
त्यो त मेन हुनै पर्यो नि, घाइते त
त्यसमा त मैले नाइ भनेकै छुइनँ।
तपाईँले बिहारिहाल्नु पर्यो।
नेपालका कानुन ठुलाले जानेन भनेको साँच्चै त।
निकासी गर्ने मान्छेसँग कागजात माग्नु पऱ्यो। कागजात छन् भने अनुमति दिनु पऱ्यो, होइन भने अब यो गैर कानुनी तस्करी भयो, कानुनअनुसार कारवाही गर्नु पऱ्यो है।
हुन्छ सर, त्यही हो सर, कानुनअनुसार कारवाही गर्नु हुन्छ।
यी गोरु लिएर जान आँटेका, झापातिर बोर्डरको आसपासतिर गोरु पुर्याउन आँटेका यी एकजना नाइके, एकजना त भागिहाले, एकजना यी नाइकेसँग कुनै कागजात छैन, कुनै पनि कागजात छैन, कुनै पनि सरकारी निकायले इस्यु गरेको एउटा पनि कागजात उनले देखाउन सकेनन्। अब यो तस्करी हो होइन, यो वैधानिक हो अवैधानिक हो, यो कानुन सम्मत हो विपरीत हो, यस विषयमा एकैछिनमा चर्चा गरौँला। त्योभन्दा अगाडि नेपालबाट गाई गोरुहरू तस्करी हुने गरेको कुरा त ओपन सेक्रेट छ। यो तस्करी कसरी हुने गरेको छ? खासमा गाई गोरुहरूको तस्करी कसरी हुन्छ, के प्रयोजनको लागि हुन्छ, कहाँ पुर्याइन्छ र कसरी पुर्याइन्छ, कसले पुर्याउँछ, यस विषयमा हामीले नेपाल प्रहरीका पूर्व डिआइजी रमेश खरेलसँग केही जिज्ञासा राखेका छौँ। प्रहरी सेवामा हुँदाखेरि पूर्व डिआइजी रमेश खरेलले यस विषयमा के सूचना पाएका थिए, के जानकारी राखेका थिए र गाई गोरु कसरी तस्करी हुन्छ र कसरी तस्करहरूले यो कार्य गर्न सम्भव हुन्छ, यस विषयमा हामीले पूर्व डिआइजी रमेश खरेलसँग केही जिज्ञासा राखेका छौँ। रमेश खरेललाई यहाँनिर प्रस्तुत गर्न गइरहेका छौँ। त्यसपछि हामी यो तस्करीका अन्य विभिन्न पाटा र पक्षहरूमा चर्चा गर्नेछौँ। रमेश खरेललाई हेर्नुहोस्। रमेश सर नमस्ते, स्वागत छ यहाँलाई।
हजुर नमस्ते नमस्ते।
रमेश सर, नेपालको फौजदारी कानुनले गाई गोरु काट्न मासुको लागि प्रयोग गर्न पाइँदैन भन्न भन्छ, त्यसलाई 3 वर्षसम्मको कैदको सजायको व्यवस्था गरेको छ। नेपालका विभिन्न ठाउँहरूमा गाई गोरुलाई तस्करी गरी बोर्डर कटाएर विभिन्न तरिकाले मासुको लागि प्रयोग गर्ने, काट्ने, मार्ने लगायतका कामहरू हुने भन्ने कुरा हामीले वर्षौँदेखि सुन्दै आइरहेका छौँ। तपाईँ प्रहरी सेवामा हुँदाखेरि यस बारेमा के जानकारी पाउनुभएको थियो, तपाईँसँगको अनुभव के छ, अलिकति बताइदिनुहोस् न।
नेपालमा कानुन कहाँ लागू भएको छ र अपिल सर?
हजुर
नेपालको कानुन त यो चाहिँ गरिब सानातिनालाई मात्र कानुन लाग्छ, ठुलालाई कानुनै लाग्दैन। ठुलालाई चैन गरिबलाई ऐन हो नेपाल, होइन?
हजुर हजुर
तपाईँले अब गाई गोरुको कुरा गर्नुभयो त गाई गोरु पनि होइन, पहिला त म कार्यरत हुँदाखेरि त भैँसीहरू थियो, भैँसीहरू बाख्रीहरू पनि काट्न पाइँदैन थियो मुलुकी ऐनमा है।
हजुर हजुर
अब यी सबैमा चाहिँ बालुवाटारदेखि सेटिङ हुन्छ, बालुवाटारले सिंहदरबारले ठुलो ठुलो कमिसन खान्छ होइन।
हजुर हजुर
अनि यो गाई गोरुहरू चाहिँ तल्लो तल्लो त्यो चाहिँ पहिला त यो नवलपरासी हुँदै त्यो तराई तराई हुँदै जान्थ्यो। अब अहिले त पहाड कास्की सास्की काट्दा पनि त्यो के अरे मर्न लाएका चाहिँ गोरुहरू गाई गोरु लगेर सिधै बङ्गलादेशमा जाने हो यो, होइन?
हजुर हजुर
बङ्गलादेशमा तस्करी हुने हो, किनभने देशै तस्करले चलाएको ठाउँमा यो तस्करी हिजोको दिनमा पनि थियो।
हजुर
हिजोको दिनमा के थियो, राम्रा प्रहरीहरूले कारवाही गर्थे, त्यो रुटबाट नै लाँदैनथे, होइन?
हजुर हजुर
त्यो एकदम असल इमान्दार प्रहरी प्रशासन भएको ठाउँबाट त्यो रुटबाटै लाँदैनथे, किनभने त्यहाँ किनभने उसले पैसा पनि खाँदैन थियो, त्यसलाई कारवाही पनि गर्थ्यो।
हजुर।
अब अहिले त खुल्लेआम तपाईँको भनाइअनुसार त मजाले खुल्लेआम चाहिँ तस्करी भएको छ, अब भइरहेछ। अब त्यो सिंहदरबार र बालुवाटारले ठुल्ठुलो तस्करी गर्छ, तल्लोका लेबरहरूले सानो सानो तस्करी, गाई गोरु कानुनले एउटा भन्छ, काम अर्कै हुन्छ। यो त कानुन नभएको देशमा यस्तै त हो नि अपिलजी।
भनेको यो गाई गोरुलाई बोर्डर कटाएर काट्ने मार्ने कुरामा चाहिँ यो माथिल्लै लेभलको सेटिङ हुने हो यसमा?
अब यसमा के छ भने माथिल्लै लेभलको पनि उनीहरूलाई थाहा छ, नथाहा पाउने, थाहा नपाउने छैन, यो बालुवाटारदेखि सबैलाई थाहा छ है। तर के छ भन्दाखेरि माथिल्लो लेभलको थाहा पाउँदा पाउँदै पनि उसले के गर्छ भन्दाखेरि थाहा पाउँदैन।
हजुर
अब त्यो आफू चाहिँ त्यो ठुलो ठुला चाहिँ बोइङ सोइङमा खान्छन् यिनीहरूले, होइन?
हजुर हजुर
ठुलो ठुलो काण्डमा कमिसन खान्छ, त्यो तलको चाहिँ उनीहरूले त्यो नैतिक बलै हुँदैन। त्यसैले त कुशासन छ नि। सुशासनमा त के छ, रेगुलेट हुनु पर्यो।
हजुर
तपाईँले कानुन निर्माण गरेपछि त्यसको इन्फोर्समेन्ट हुनु पर्यो, तब न सुशासन कायम हुन्छ। यहाँ त रेगुलेटै हुँदैन। अब यो चलिरहेको छ। अब यो चाहिँ के त कानुन नभएको देशमा यस्तै हो, कानुन त भएको तर चाहिँ रेगुलेट नभएको देशमा यस्तै हो।
यो पहाडतिरबाट गाई गोरुहरू यो झापातिर लाने भन्ने कुरा, त्यहाँ लगेर बेच्ने भन्ने कुरा चाहिँ यो तपाईँ सेवामा हुँदैदेखि त्यही बेलादेखि चलिरहेकै निरन्तरता हो यो?
यो पहिलेदेखि, यो पहिला अघि नै भने नि यहाँलाई, जुन पुलिस अफिसर इमान्दार छ, मैले जुन पद चाहिँ त्यहाँको चाहिँ प्रशासन इमान्दार छ, उसले स्ट्रिक्टली कन्ट्रोल गर्थ्यो। म तपाईँलाई एउटा उदाहरण दिउँ।
हजुर
म चाहिँ पाल्पामा डिएसपी थिएँ 46 के अरे 56 सालमा है।
हजुर
तराईबाट चाहिँ भैँसी आउँथ्यो है, त्यो भैँसी चाहिँ पोखरामा बिक्री हुन्थ्यो है।
हजुर हजुर
त्यो बाटो। अनि त्यस्तै पाल्पामा पनि त्यहाँ भैँसी राँगाको मासु भनेर भैँसीको मासु चाहिँ काटेर बेच्थे, बुढी भैँसीहरूको हुन्छ नि, यस्ता त बुढो बुढो भएको बिरामी रोगी भैँसीहरूको चाहिँ बिक्री हुन्थ्यो र त्यो बिक्री गरे बापत त्यहाँको प्रहरी प्रशासनले महिनावारी खान्थ्यो है।
हजुर हजुर
अनि त्यस्तै तराईबाट त्यो भैँसी आउँदाखेरि, पोखरा आउँदाखेरि पनि त्यो बाटामा पर्ने नेताहरूदेखि लिएर पुलिस अफिसरदेखि लिएर प्रशासनले महिनावारी खान्थ्यो है।
हजुर हजुर
10,000 थियो त्यो बेलामा है। म पाल्पामा हुँदाखेरि 10,000 दिने रहेछ त्यहाँको चाहिँ त्यो उसले चाहिँ स्लटर हाउसले। जब म त्यहाँ गएँ यो सबै बन्द गरेँ।
हजुर
अनि यिनीहरूले के गर्छ भने त्यो बाटो त्यो रुट फेरेर उनीहरूले के गर्यो, उताबाट मुगलिङ हुँदै घुमाउँदै पोखरासम्म पुऱ्याएछ। मेरो पाल्पाको रुट चाहिँ बन्द भयो।
हजुर।
यसको अर्थ के हो भन्दाखेरि मैले भन्न खोजेको, जुन ठाउँमा प्रहरी प्रशासन इमान्दार हुन्छ त्यसले के गर्छ, रोक्छ यस्ता कार्यहरू। इजी मनी अर्निङवालाहरूलाई रोक्छ, तस्करलाई रोक्छ, बेमानलाई रोक्छ, अपराधीलाई कारवाही गर्छ। अब जुन ठाउँमा चाहिँ त्यो अब अहिले त के छ भन्दाखेरि पुरै मैले यहाँलाई भने नि, बिचौलियाले देश चलाइरहेछ, तस्करले देश चलाइरहेछ, यो भइरहेछ। अब के गर्ने, दुर्भाग्य, कानुन एउटा बन्छ, कार्यान्वयन हुँदैन।
यी गाई गोरु जाने ठाउँ भनेको चाहिँ बङ्गलादेश हो
बङ्गलादेश हो, त्यो बङ्गलादेश पनि जान्छ, इन्डियाको बिहार युपीमा पनि लुकाएर के त भन्दाखेरि तस्करी गरेर त्यो मुस्लिम कम्युनिटी भएको ठाउँमा जान्छ है।
भनेको।
यो मेजोरिटी यो मार्केट चाहिँ बङ्गलादेशै हो।
हजुर, यो रुटमा पर्ने नेपालको यो रुट जुन पर्छ, यिनीहरूले यहाँबाट जसरी गाडीमा हालेर लिएर जान्छन्, यो चाहिँ पटकै पछि अथवा जिल्लै पछि प्रहरीलाई बुझाउँदै जान्छन् यिनीहरू।
बदमास प्रहरीले खाँदै जान्छन्। प्रहरी मात्र होइन, त्यो प्रशासनसँग पनि नेटवर्क हुन्छ।
हजुर,
बदमास नेताहरूले पनि महिनाभरि नेताले नै खान्थ्यो।
अब यो ओपन सेक्रेट नै छ कि नेपालबाट गाई गोरुहरूको वर्षौँदेखि तस्करी हुँदै आएको छ। काट्नको लागि, मार्नको लागि र मासु प्रयोजनको लागि पहाडबाट समेत गाई गोरुहरू उठाएर बोर्डर नजिक पुर्याइन्छ र तस्करले बोर्डर कटाउँछन्। त्यसमा प्रशासन, प्रहरी, राज्यका विभिन्न अङ्गहरूको कडा सेटिङ छ। तस्करहरूको लागि त यो कमाउ धन्दा भइ नै हाल्यो। तस्करहरूलाई डर देखाएर अन्य राज्यका अङ्गका जिम्मेवार अधिकारीहरूको समेत यसमा सेटिङ छ र उनीहरूलाई यसबाट कमाउ धन्दा चलाइरहेका छन्। यो कुरा ओपन सेक्रेट छ। यो हामीले पूर्व डिआइजी रमेश खरेलसँग समग्रताको कुरा गऱ्यौँ। अब यो अस्तिको प्रसङ्गमा कास्कीकोटबाट जे भइरहेको थियो यो तस्करी हो कि होइन भन्ने विषयमा एकैछिन। अब तस्करी होइन भनेर भनौँ भने सम्बन्धित यी नाइके लाने, यहाँबाट निकासी गर्ने यी नाइकेसँग कुनै सरकारी कागजात छैन। सरकारी कागजात के के चाहिन्छ र के के चाहिँदैन, त्यो सरकारी कागजातले तस्करीलाई सहयोग पुर्याएको छ कि असहयोग पुर्याएको छ, त्यो विषयमा फेरि एकछिनमा चर्चा गरौँला। त्योभन्दा अगाडि यी नाइके एकजना भागिहाले, एकजना जो थिए, यिनलाई हामीले 4 दिन पछाडि फेरि सम्पर्क गऱ्यौँ। ती गाईहरू के गरे, गोरुहरू के गरे, कहाँ लगियो तिनलाई? लामो कन्भर्सेसनमा उनले स्वीकार्छन् कि नेपालबाट गाई गोरुहरू तस्करी हुन्छन्, मार्नको लागि, काट्नको लागि लगिन्छ, खानको लागि लगिन्छ। यो कुरा उनले लामो कन्भर्सेसनमा बारम्बार स्वीकार गरेका छन्। 2 मिनटमा यी नाइकेलाई एकपटक फेरि हेर्नुहोस्। अनि गोरु लानुभयो तपाईँले पोखराबाट,
लगेनौँ,
कहाँ लानुभयो त?
त्यो जिम्मा दिउँ मान्छेहरूलाई।
गोरु त्यहाँबाट किन्न त त्यही इन्डियाको मान्छेहरू आउँछ, इन्डियै कटाउँछ नि होइन गोरु चाहिँ, त्यो तपाईँहरूले बेच्ने चाहिँ।
हाम्रो यहाँ नेपालमा हामी जिउँदै बेच्छौँ, हामी यस्तो भोज आएर गर्ने होइन, त्यो धर्म अधर्म गर्नु बोल्नु हुँदैन। धर्मको बजार लाग्छ, बजारमा अब कोही जोत्ने आउँछ जिउँदै जिउँदै, अब कहिले अब पाहाडतिरकाले नेपालीले पनि खान्छन्, अरे त्यो भनेको उनीहरूको धर्मको कुरो हो, कोही जोत्न लान्छन्।
बजारमा तपाईँहरूले जिउँदै बेच्नुहुन्छ, अब उनीहरूले लगेर के गर्छन् भन्ने कुरा थाहा भएन तपाईँलाई। त्यहाँ लगेपछि लाने त सबै इन्डियै कटाउँछन् नि त्यहाँबाट त। अब त्यो चाहिँ तपाईँलाई थाहा हुने कुरा भएन, तर तपाईँलाई थाहा छ नि त त्यो त।
इन्डिया सबै कटाउँदैन, त्यो चाहिँ एकदम गलत इन्फर्मेसन हो।
कटाउँछन्?
इन्डिया लान पाइँदैन, भन्सार छैन, त्यो एकदम गलत कुरो हो। त्यो मान्छेको अब त्यहाँ बजार लाग्दो रहेछ सिधा मान्छे त्यताका। तर यहाँ नवलपुरमा हेर्नु एउटा बजारमा 400-500वटा हुन्छ, दमक बजारमा हजारौँ गोरु हुन्छन् त्यहाँ। अब कोही अब बुझाइमा त्यहाँ फरक।
अनि त्यहाँ वर्षैपछि जस्तो यता पहाडबाट गोरु लगेर त वर्षैपछि त्यत्रो हजारौँ गोरु चाहिन्छ त त्यहाँ नि।
अनि अहिले त किसानी गर्छ नि त मान्छेले,
किसान गर्छन् त नि, गोरु त एउटा गोरु त एक वर्षमा मर्ने त हुँदैन नि त। एक वर्षमा अहिले गोरु किनेपछि अनि अर्को वर्ष फेरि किन्नुपर्ने, फेरि हजारौँ गोरु चाहिने त्यस्तो हुन्छ र एउटा गोरु त वर्षौँसम्म टिक्छ नि।
गर्दैछन्। हुन्छ एकदम एकदम। यहाँ कसले बेच्छन्, कोही कुनमा जान्छन्, कोही जोतामा जान्छ, कोही टायर गाडामा जान्छन्, कोही केमा पहाडमा, अनि कोही नाफामा, कोही पहाडतिर पनि खान्छन् अहिले नेपालमा। अब को को किन्न आउँछ नि, हामी त जिउँदो बेच्ने हो, ल्याएर दुई पैसा दुःख गरेर ल्याएर बेच्ने हो जिउँदो। हामी त मासु भोज लाएर हामी हिन्दूको छोरो त्यो काम चाहिँ गर्ने होइन। हामी जस्ता गर्ने धेरै छन्, त्यो दिँदैन पनि होइन।
अनि सुन्नु न, तपाईँले चाहिँ यहाँबाट वहाँसम्म गोरु पुर्याउँदाखेरि चाहिँ
हजुर,
अब त्यो पुलिसलाई चाहिँ ठाउँ ठाउँमा दिएर सक्नुहुन्छ पैसा?
त कहाँ दिन्छु त? पुलिसलाई दिएर त दिन पारेर दिन्छ, कागजपत्र हुन्छ, पुलिसलाई दिएर पुलिसहरूले लिँदैनन् पनि त्यो पुलिसहरूले फेरि 1000 रुपियाँ पनि माग्दैनन्, 500 पनि माग्दैनन्।
लिँदैनन् रे।
यसो मन लाग्यो भने त दियो, 100 रुपियाँ पैसा दियो रिचार्ज हाल्नलाई। त्यो कहाँ पैसा दिएर त्यहाँबाट यहाँसम्म त झापासम्म आउनलाई त त्यसरी पैसा बाँडो भने त कति कति रुपियाँले पनि पुग्दैन नि। एउटा सिस्टम छ, कागज छ नि त बलियो एकदम सबै हप्ते पछि हजार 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 हुन्छन्।
अनि हप्तै पछि हजार हजारवटा गोरु बिक्छन्।
व्यापारीले कता लान्छन्, कोही पहाड लाने पहाड लान्छन्, कोही चोरेर काट्नेहरू उता इन्डिया लाने इन्डिया लान्छन् होला। तर नेपाल सरकारले इन्डिया लानलाई भन्सार चाहिँ खोलेको छैन।
यी नाइकेले हामीसँगको लामो कुराकानीमा स्वीकार गरेको कुरा के हो भने आफूले त जिउँदै बेच्ने हो, तर अरूले लगेर काट्छन् मार्छन् खान्छन् भन्ने कुरा उनले खुलाएको आशय हामीसँगको रेकर्डमा उनले बताउँछन्। यद्यपि उनले यी सबै गोरुहरू अहिले विवाद आएपछि जसका हुन् त्यही त्यही फिर्ता गरिदिएको भन्ने उनले बताएका छन् र स्थानीयहरूले पनि पछिल्लो समयमा हामीलाई त्यही कुरा बताएका छन्। यो एउटा प्रतिनिधि घटना हो, यो पहिलोपटक गरिएको कुरा पनि होइन। यो कार्य यो वर्षौँदेखि चलिरहेको छ। यो पहाडका कास्की, स्याङ्जा, पर्वत लगायतका विभिन्न ठाउँहरूबाट यसरी निर्यात हुने गरेको कुरा हामीले बारम्बार सुन्दै आइरहेका छौँ। अब यसको हेर्ने निकाय कुन हो? यो गर्न पाइने हो, नपाइने हो, नपाइने भए किन नपाइने हो, पाइने भए कसरी पाइने हो, यसको हेर्ने निकाय कुन हो? त्यहाँ पनि त्यही स्थलगत जाँदाखेरि त्यही देखियो। प्रहरीले जनप्रतिनिधिलाई भन्ने, जनप्रतिनिधिले पशुसँग सम्बन्धित कार्यालयलाई भन्ने, उनले कसलाई भन्ने, कसलाई भन्ने, कसलाई भन्ने, हुँदा हुँदै गन्जागोल के हो के हो। अनि हुने चाहिँ फेरि अन्तिममा मासु प्रयोजनको लागि तस्करी। अब योसँग सम्बन्धित कानुनहरू के छन्? ती कानुनहरूले चाहिँ त्यो तस्करीलाई रोक्न सहयोग गरेका छन् कि त्यसलाई बढावा दिएका छन्? अब एका त यसतर्फ अब लागौँ। सबैभन्दा पहिला यो हेर्ने निकाय कुन चाहिँ हो? कसले हेर्ने हो यो? यसको खास निकाय कुन हो? जवाफदेही राज्यको निकाय कुन चाहिँ हो त यो घटनामा? दर्शक, हामीसँग भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र कास्कीका सूचना अधिकारी सहदेव पौडेल हुनुहुन्छ। सर नमस्ते, स्वागत छ यहाँलाई।
सर नमस्कार।
गाई गोरुहरूलाई एउटा पालिकाबाट अर्को पालिकामा अथवा एउटा जिल्लाबाट अर्को जिल्लामा अथवा एउटा प्रदेशबाट अर्को प्रदेशमा लैजाँदाखेरि के प्रयोजनको लागि हो, कसरी हो, किन हो, एउटा पाटो भयो। यो लाने प्रक्रियामा यो कार्यालयको कुनै भूमिका हुन्छ कि हुँदैन? तपाईँहरूको कुनै भूमिका हुन्छ कि हुँदैन यसमा?
यो अन्तर जिल्लाको लागि केही समस्या छैन। एक अब हाम्रै जिल्ला जस्तै यो पोखरा महानगरपालिका अन्नपूर्ण गाउँपालिकामा सोझै लान पायो, अन्तर जिल्ला केही गर्नु परेन होइन।
केही गर्नु परेन।
र अन्तर जिल्लाभन्दा बाहिरी जिल्लामा लान पर्यो भनेदेखि भेटनरी दर्तावाला भेटनरी पशु चिकित्सकहरूले प्रमाणित गरेको हुनुपर्छ भन्ने कुरा हो।
भन्नाले के प्रमाणित गर्नु पर्यो त्यो चाहिँ चिकित्सकले?
यो पशु स्वस्थ छ होइन, यो पशुमा अब फलानु मान्छेबाट फलानु अथवा फलानु प्रयोजनको लागि अथवा के को लागि हो, दुधको लागि हो अथवा होइन मासुको लागि हो होइन, त्यो कुराहरू खुलाएर त्यो सर्टिफिकेट बनाएको हुन्छ।
त्यो सर्टिफिकेट कसले दिने?
72 घन्टासम्म त्यसको मान्य हुन्छ है, 72 घन्टा।
72 घन्टा। त्यो सर्टिफिकेट कसले दिन्छ? पशु चिकित्सकले?
पशु चिकित्सक जो दर्तावाला पशु चिकित्सक छ
त्यो निरोगी छ कि छैन भन्ने कुरा मात्रै खुल्नुपर्छ अथवा त्यो के प्रयोजनको लाने हो त्यही प्रयोजनको लागि हुन्छ कि हुँदैन भन्ने कुरा खुल्नुपर्छ कि के छ त्यसमा?
त्यो निरोगी, त्यो निरोगिताकै स्वास्थ्य प्रमाणपत्रै भन्छ त्यसलाई है, निरोगिता प्रमाणपत्रै भन्छ, भेटनरी सर्टिफिकेट भन्छ।
भनेको स्वस्थ छ कि छैन भनेर प्रमाणित गर्छ चिकित्सकले। त्यो के प्रयोजनको लागि हो भनेर प्रमाणित गर्नुपर्छ कि पर्दैन चिकित्सकले?
प्रयोजनमा पनि त्यहाँ खुलाइएको हुन्छ होइन। अब जस्तै खसी बोका भने मासु प्रयोजनको लागि हुन्छ, कुन प्रड्युसर हो, कुन उत्पादक हो, कुन कहाँसम्म पुग्ने भने त्यहाँ लेखिएको हुन्छ। त्यसमा गाडी नम्बर, फोन नम्बर सहित खुलाइएको हुन्छ।
त्यो भनेको उसले भनेको आधारमा मैले एक ठाउँबाट अर्को ठाउँमा गाई गोरु लाँदैछु भने मैले त्यो चिकित्सकलाई जे भन्छु चिकित्सकले त्यही लेख्ने कुरा भयो।
भनेको अब यस्तो चिकित्सक, कतिपय चिकित्सक आफै गएर हेरेर पनि गर्नुहुन्छ होइन, हेरेर किन नहेरी गर्नुहुन्न, अब कतिपय त नहेरी पनि गर्नुहुन्छ होला।
अनि लास्ट टाइम अघिल्लो हप्ता 10 दिन अगाडि अन्नपूर्ण गाउँपालिकाबाट झापा हुँदै बोर्डरसम्मको लाने तयारी भएको बुझिन्छ। त्यो सम्बन्धमा गोरुहरू लिएर जाने सम्बन्धमा तपाईँलाई केही जानकारी छ? यो कार्यालयलाई कुनै जानकारी छ?
मलाई उहाँको त्यहाँ पशु सेवा शाखाको प्रमुख हाम्रो ऋषिराम दाहालज्यूले मलाई रातमा फोन गर्नुभएको थियो उहाँले। अनि मैले उहाँले भने यदि उहाँ यस्तो समस्या आइसक्यो भने गोरु जसको हो त्यसलाई फिर्ता गर्न लगाइदिनुहोस् त्यो पार्टीलाई। जोत्ने प्रयोजन लेखेको भए तापनि उहाँहरूले यो पक्कै काटिखान लान्छ भन्ने हिसाब किताबले विरोध गर्नु होला। त्यसो गर्नु हो भने हजुरलाई सजिलो हुन्छ र भोलि आएर समाजको पनि विरोध आउँदैन। किन भन्दा गाई भनेको गोरु भनेको हाम्रो समाजबाट सोझै होइन के अरे काटमारलाई अब त्यहाँ लेख्दा त्यो देखिएन, गोरु प्रजाति मात्र गएको हुँदाखेरि त्यो मान्न सक्ला होइन, त्यो किसिमले अपराध आयो होला। तर हजुर पनि त्यहाँको जिम्मेवार व्यक्ति हुँदाखेरि हजुरले जो उहाँ खरिद गर्ने मान्छेलाई जो जसको हो उसलाई फिर्ता गरिदिन लगाउनुहोस् भन्ने मैले उहाँहरूलाई सल्लाह दिएको थिएँ।
यति सजिलो अरू कुनै चिज हुँदैन। यदि तस्करी गर्ने हो भने, मासु प्रयोजनको लागि बोर्डर कटाउने हो भने बोर्डरसँग सेटिङ मिलाउने, राज्यका निकायसँग सेटिङ मिलाउने, अनि यहाँबाट त एउटा निरोगिताको प्रमाणपत्र लिएर गएपछि भइहाल्यो। त्यो निरोगिताको प्रमाणपत्र एउटा पशु चिकित्सकले दिइहाल्छ, त्यो पनि सरकारी चाहिएन, कुनै प्राइभेट चिकित्सकले दिइहाल्छ पैसा दिएपछि। सिम्पल कुरा। अब अर्को साइड हेरौँ यसको। गोरु जोत्नको लागि प्रयोग हुन्छ, गाई धार्मिक आस्थासँग जोडिएको विषय छ, दुधको लागि प्रयोग हुन्छ। दुध दिइन्जेल खायो किसानले, दुध दिइन्जेल गाईको उपयोग गर्यो, अथवा गोरु जोत्ने तागत भइन्जेलसम्म जोत्यो, तागत सकियो, अब के गर्ने? गाईले दुध दिन छोड्यो अनि के गर्ने? अब किसानलाई त हटाउनु परेको छ। अब हटाउने कहाँ हटाउने? बाँधेर राखेको त्यो पशुलाई अब छोडिदिने, बाहिर छोडिदियो भने पालिकाले कराउँछ, पालिकाले कराउँछ नि, महानगरले कराउँछ, दिँदैन त्यस्तो गर्न। अनि महानगरको फेरि टाउको दुखाइको विषय छ, यत्रा चाहिँ छाडा चौपाया कहाँ लगेर व्यवस्थित गर्ने? एउटा व्यवस्थित गर्ने ठाउँ त अहिले बनाएको छ। व्यावसायिक हिसाबले काम नलाग्ने गाई गोरुहरू किसानलाई छोडिदिए हुन्थ्यो, यिनबाट छुटकारा पाउनु पाए हुन्थ्यो भन्ने छ किसानलाई। महानगरले होइन हामीसम्म चाहिँ नल्याइदिए हुन्थ्यो, बाटा छाडा नछोडिदिए हुन्थ्यो, आफैले पालेर राखिदिए हुन्थ्यो भन्ने महानगरलाई छ। छाडा छोडिएकाहरूलाई व्यवस्थापन गर्न महानगरलाई हम्मे हम्मे छ, उता महानगरपालिकाको टाउको दुखाइ छ। अनि तस्करलाई यो जस्तो अनुकूलता अरू के हुन सक्ला? अनि हामीलाई लास्टमा के पनि थाहा हुन आयो भने यी जो कास्कीकोटमा यो भेटिएका गोरुहरू थिए, यिनीहरूले निरोगिताको प्रमाणपत्र चाहिँ एकजना चिकित्सकले दिएका रहेछन्, यी गोरुहरू निरोगी छन् भनेर। निरोगी छन् भनेपछि लान पाइयो, यही बुझियो। अनि प्रयोजन भन्ने पनि खुलाउनु पर्छ अरे, प्रयोजन के हो भनेर चिकित्सकले लेख्छ, त्यही निरोगिताको प्रमाणपत्र दिने पशु चिकित्सकले लेख्छन्। अनि प्रयोजन के हो, के को लागि लाने भनेर भन्दाखेरि काट्न लाने भन्न कसैले भन्दैनन्, जोत्न लाने भन्लान्, अथवा गाई हो भने दुधको लागि भन्लान्, अथवा के को लागि भनेपछि रोक्ने कुरा केही भएन। तर प्रहरीलाई फेरि नाका नाकामा पैसा बुझाउनुपर्छ भनेर फेरि यिनीहरू नै भन्छन्, राज्यका निकायहरूलाई पैसा बुझाउनुपर्छ यिनीहरू नै भन्छन्। फेरि यो त अप्ठ्यारो विषय पो भयो त।
यो निरोगिताको प्रमाणपत्र दिने पशु चिकित्सक डाक्टर ग्रीष्म नेउपाने रहेछन्। ग्रीष्म नेउपाने एकजना सरकारी अधिकारी समेत हुन्। ग्रीष्म नेउपानेलाई हामीले यस विषयमा प्रश्न गरेका छौँ। ती गोरुहरूको निरोगिताको प्रमाणपत्र जारी गर्ने चिकित्सक चाहिँ डाक्टर ग्रीष्म नेउपाने हुनुहुँदो रहेछ। उहाँ पशु स्वास्थ्य तालिम केन्द्रका कार्यालय प्रमुख समेत हुनुहुन्छ। सर नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
तपाईँले त्यो गोरुहरूको निरोगिताको प्रमाणपत्र तपाईँले दिनुभएको हो?
हजुर, हो
ती गोरुहरू निरोगी छन्?
एकदम। अब रोगी र निरोगी पशु भन्ने कुरा पहिलो कुरा त पहिलो नजरबाटै चिकित्सक भइसकेपछि पहिलो नजरबाट, किनकि एक्सटर्नल सिम्टम्सहरू केही हुन्छन् होइन, त्यसको चाहिँ अब थुतुनो सुक्खा रहने कुरा, आँखाबाट आँसु आउने कुरा, झोक्राएर बस्ने कुरा, त्यसको एलर्टनेसमा आउने परिवर्तनका कुरा, त्योबाट पनि प्रारम्भिक रूपमा अरू थप टेस्टहरू गरिरहनु आवश्यक पर्दैन। निरोगी छ छैन भन्ने कुरा चाहिँ लक्षणको आधारमा पनि स्पष्ट।
डाक्टर साहबहरूले हेरेरै थाहा पाउँछन् गोरु स्वस्थ छन् कि छैनन् भन्ने कुरा।
पहिलो कुरा त के भने पशु बिरामी हुने बित्तिकै उसको थुतुनो सुक्खा हुन्छ। पशु बिरामी हुने बित्तिकै पहिलो लक्षण भनेको बिरामी छ कि छैन भनेर किसानले थाहा पाउने भनेको नि त लक्षणको आधारले हो। त्यसपछि बल्ल फर्दर चाहिँ इन्भेस्टिगेसन हुने कुरा हो। रोग कुन हो भन्ने पत्ता लगाउनलाई विभिन्न किसिमको लेबोरेटरी परीक्षणहरू गर्न आवश्यक हुन्छ। तर रोगी र निरोगी छ के छ भन्ने कुरा चाहिँ हेरेर लक्षणको आधारमा स्पष्ट हुन्छ, सामान्यतः हेरेर थाहा हुन्छ। सामान्य हामीले
सामान्यत होला, नत्र थुतु नै हेरेर थाहा पाइने भए त तपाईँ चिकित्सक पनि नचाहिने रहेछ, फेरि ल्याबहरू पनि नचाहिने।
होइन यस्तो होइन त्यो होइन, रोग के हो भनेर पत्ता लगाउनको लागि प्रयोगशाला परीक्षण गर्नु पर्यो।
सामान्यत भनौँ,
रोगी छ कि निरोगी छ भन्ने कुरा चाहिँ हेरेर, नभए त किसानले कसरी थाहा पाउनु त? किसानले त बिरामी छ भन्ने भएपछि न चिकित्सकलाई बोलाउने हो, पशु चिकित्सकहरूलाई बोलाउने हो पशुको हकमा। भनेपछि पहिला त कसले थाहा पाउनु पर्यो? किसानले थाहा पाउनु पर्यो बिरामी छ कि छैन भन्ने कुरा। किसानले कसरी थाहा पाउँछ भन्दा आफ्नो
बिरामी छ कि छैन भनेर थाहा पाउने एउटा महत्त्वपूर्ण सूत्र भनेको चाहिँ उसको अनुहार सुक्खा हुन्छ।
उसको एलर्टनेसका कुरा
खैर यो प्राविधिकतिर नजाउँ हामी, यो तपाईँले जान्नुहुन्छ यो कुरा। अनि त्यो गोरुहरू चाहिँ मासुको प्रयोजनको लागि बोर्डर कटाएर बिक्री गर्नको लागि लगियो, त्यसलाई रोक्नु पर्दछ भनेर स्थानीयहरूले जुन मासुको लागि प्रयोग गर्न गाई गोरुलाई काटेर मासुको लागि प्रयोग गर्ने भन्ने कुरा फौजदारी अपराध आकर्षित हुने कुरा हो, कानुनी हिसाबले दण्डित कुरा हो, 3 वर्षसम्मको जेल सजाय छ। अनि तपाईँले चाहिँ त्यो त्यहाँ त्यसरी लान लागि होइन, जोत्न लान लगिएको हो भन्नु पनि सिफारिस गर्नुभयो।
यसो हामीले दिने भनेको निरोगिताको प्रमाणपत्र है। प्रयोजन त्यो के अरे नेपालमा त कानुनले नै वञ्चित गरेको कुरा, त्यो चाहिँ वर्जित गरेको कुरा त कसैले गर्दैन, कानुन सबैले मान्छन् भन्ने हो। अब अन्त जान लाग्यो भन्ने कि नेपाल बाहिर अन्त कतै जान लाग्यो भने त त्यसको लागि हेर्ने त सीमामा त्यही किसिमको सेक्युरिटीको चाहिँ प्रबन्ध छ, क्वारेन्टाइन चेकपोस्टहरू छन्, सीमामा सुरक्षा गर्ने सुरक्षा।
डाक्टर साहब, तपाईँले हेर्ने चाहिँ प्रयोजन के हो भनेर तपाईँले हेर्ने हो कि होइन?
हामीले हेर्ने भनेको नेपालमा त वध गर्ने भने त सम्भवै छैन, त्यो कानुनले निषेध गरेको कुरा त्यो कसैले कल्पनै गर्ने कुरा भएन नेपालको हकमा। त्यो त मात्र के हो भने एक ठाउँबाट अर्को ठाउँमा लानको लागि है, एउटा जिल्लाबाट जिल्ला कटाएर अर्को ठाउँमा लैजानु पऱ्यो भने त्यतिखेर निरोगिताको प्रमाणपत्र छ, निरोगी पशुलाई निरोगी छ भनेर दिने प्रमाणपत्र मात्रै हो भेटनेरियनले दिने भनेको।
त्यो तपाईँले प्रयोजन के को लागि हो अथवा त्यहाँ उनीहरूको हिडन कुनै उद्देश्य होला भन्ने कुराको त्यसको सरकारवाला तपाईँ होइन।
अनि यस्तो हो किनभने प्रयोजन भनेको अब गाई गोरुको हकमा हेर्दाखेरि कानुनले नै निषेध गरेका काटमार गर्न पाइन्न भनेपछि त काटमार गर्ने बाहेकको अन्य प्रयोजन भनेको त जे प्रयोजनलाई लान सक्यो नि त है। काटमार बाहेकको अरू सबै जे प्रयोजनलाई लान सक्यो त्यो भनेको कृषि प्रयोजन हो।
अलिकति खुलिदिनुहोस् न डाक्टर साहब, तपाईँ लामो समयदेखि यो क्षेत्रमा हुनुहुन्छ, तपाईँसँग थुप्रै अनुभवहरू छन् र ओपन सेक्रेट कुरा के छ भने नेपालबाट गाई गोरुहरूको निकासी बोर्डर हुँदै तेस्रो मुलुकसम्म पुग्दछ र मासुको लागि प्रयोग हुन्छ भन्ने कुरा तपाईँलाई जानकारी नभएको कुरा हो र अलिकति खुलिदिनुहोस् न प्लिज।
होइन। यस्तो हो, जस्तै अब कतिपय डेभलप कन्ट्रीहरू त उनीहरूले चाहिँ मासुको लागि नै गाई पाल्ने, जस्तै युरोपियनहरू, अमेरिकनहरू होइन, उनीहरूले त मासुको लागि नै गाई गोरु पाल्छन्। हामी हिन्दू धर्म मान्ने मुलुकहरूमा होइन यो चाहिँ कानुनले नै निषेध गरेको अवस्था हो होइन। हामी अब अहिले हाम्रो संविधानमा त हामी धर्मनिरपेक्ष भए पनि होइन, हाम्रा चाहिँ कानुनहरू पहिलेदेखि धार्मिक रूपमा हिन्दू धर्मबाट प्रभावित भएर बनेका छन्। त्यस कारणले हाम्रो मुलुकमा नेपालमा चाहिँ गाईको वध गर्नु अथवा काटमार गर्नु, गोरुको वध गर्नु भनेको कानुनी दण्डनीय काम हो। त्यो चाहिँ कसैले पनि गर्न पाउँदैन।
मैले बुझेँ, म तपाईँलाई अलिकति खुलिदिनुहोस् भने चाहिँ तपाईँको यो लामो अनुभव छ। अब यसरी गाई गोरुहरू तेस्रो मुलुकसम्म लाने गरेका कुराहरू लगभग यहाँ सबैलाई थाहा छ, जानकारी भएकै विषय रहेछ। तपाईँले फेरि यो प्रयोजन यो भन्न भनिसकेपछि होइन तिमीहरूले लान पाउँदैनौ भनेर तपाईँले रोक्ने कुरा पनि भएन। तर यो कुरालाई कसरी हेर्ने हो कि अलिकति दृष्टिकोण दिनुहोस् न भन्न खोजेको कि मैले। तस्करी हुँदो रहेछ, गलत प्रयोजन बनाएर यस्तै यस्तै गरेर अब तपाईँले निरोगिताको प्रमाणपत्र दिनुभयो, त्यसपछि रोक्न मिलेन कसैले, उनीहरूले लाने भयो, त्यो हुँदा हुँदै बोर्डर कटाउने तेस्रो मुलुक पुर्याउने रहेछन्। यहाँ एकाथरी मान्छेहरू फेरि त्यही गर्न पाए हुन्थ्यो भन्ने किसानहरू पनि छन्, त्यो मनोभाव पनि छ किसानको, त्यो एउटा समस्याको विषय पनि छ। यसलाई चाहिँ अलिकति एउटा दृष्टिकोण बनाइदिनुहोस् न तपाईँ जस्तो विज्ञ कहाँ आइसकेपछि भन्न भने मैले।
यसमा यसको उसमा यो चाहिँ एउटा ठुलो बहसको विषय हो होइन। अब म तपाईँलाई एउटा पुरानो कुराहरू स्मरण पनि गराउन चाहन्छु। कतिपय अवस्थामा हाम्रो सङ्घीय संसदमा केही प्रदेश संसदहरूमा पनि यी विषयहरू बहसमा आएका थिए र कतिपय मान्यज्यूहरू छेडी केही कुनै बेलामा अलिकति आलोचित पनि हुनुभएको थियो, विवादित पनि हुनुभएको थियो। अब यो प्राय सबैलाई जगजाहेर भएको विषय हो होइन। र अनि अर्को हिसाबले हेर्दाखेरि चाहिँ अब हामीले गाई चाहिँ होइन, हामी जस्तै चौरी गाई पनि हामी चाहिँ के मान्छौँ त चौरी, याक, नाग, चौरी पनि गाई प्रजाति नेपालको स्थानीय रैथाने जातका गाईहरू 7 प्रजातिका गाईहरू छन्। अब उत्तरी क्षेत्रतिर हेऱ्यो भने गाई नै भने पनि त पहिला याक, नाग, चौरी परापूर्वकालदेखि चाहिँ प्रयोग मासुको लागि प्रयोग भएको पनि पाइएको पनि छ नि त होइन। एउटा त्यो ट्रेन्ड छ भनेको जातीय हिसाबले, क्षेत्रीय हिसाबले, भेगीय हिसाबले परम्परागत रूपमा चलेको आएको भएको कारणले त्यसलाई चाहिँ अब एक हिसाबले एउटा एक्सेप्टेन्स जस्तो देखिएको अवस्था हो। अब त्यो बाहेक अरू अवस्थामा जस्तै अब अझ विगतको चाहिँ हाम्रो धरानतिरको केसहरू हेऱ्यो भने होइन, त्यहाँको त्यो मुभमेन्टहरू हेऱ्यो भने अब जातीय द्वन्द्वमै देश जाने हो कि भन्ने जस्तो परिस्थिति पनि देखिएको थियो। त्यही भएर दुविधाहरू दुवै पक्षबाट दुविधाहरू छ। दुध उत्पादन अभिवृद्धि गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले जर्सी, होलिस्टिन जस्ता प्रजातिका गाईहरूलाई नेपालमा पालनको लागि अभिवृद्धि गऱ्यौँ। अब एउटा समस्या चाहिँ के रह्यो भने ठुलो जिउका कारणले, जुरो नहुने कारणले गर्दा जोत्न अथवा अन्य काममा प्रयोग नहुने भएपछि बरहरू नै त्यत्तिकै चाहिँ राख्नुपर्ने, पाल्नुपर्ने स्थिति बन्यो। किसानलाई चाहिँ त्यसले एउटा थप बर्डन सिर्जना गर्यो है। एउटा एक्सपेक्ट चाहिँ त्यतातिरबाट छ भने अर्कोतिरबाट चाहिँ के भने मानौँ कुनै गाई अब घरमै एउटा दुइटा पालिरहेको, एकदमै आत्मीयता जोडिएको, परिवारको सदस्य जस्तै गरेर पालेको पशु छ भने त त्यस्तो अवस्थामा अनप्रोडक्टिभ भयो भने किसानले व्यक्तिगत हिसाबले माया गरेर म यसलाई बाँचिन्जेल पाल्छु भनेर पाल्ने किसानहरू पनि थुप्रो हुनुहुन्छ हाम्रोमा। भने जसले व्यावसायिक हिसाबले पैसासँग तुलना गरेर सेकेन्ड सेकेन्डमा मेरो कति इन्भेस्टमेन्ट भयो, कति रिटर्न लिइरहेको छु भनेर हिसाब किताब गर्ने किसानहरूको हकमा हेर्ने हो भने मानौँ कुनै गाई चारवटै थुन चाहिँ थुनेलो भएर त्यो थुनबाट अर्को बेतमा दुध नआउने भयो, अथवा बाँझोपनको शिकार भएको कारणले गर्दा फेरि त्यो अर्कोचोटि प्रजननमा जाने भएन, अथवा बुढो भयो। अब यस्तो अवस्थाहरू सिर्जना हुँदाखेरि चाहिँ किसानले, व्यावसायिक हिसाबमा गर्ने किसानले त मेरो उसको इन्भेस्टमेन्ट र चाहिँ रिटर्नसँग जोडेर हेर्छ। अब त्यतिखेर त्यो गाई कसरी व्यवस्थापन गर्ने भन्ने चिन्ता चाहिँ त्यो सधैँ त्यो किसानहरूलाई।
म अलि तपाईँले अलि खुल्न अप्ठ्यारो मान्नुभयो, तपाईँकै कुरालाई म अलिकति खुलाइदिन्छु है। केही किसानहरू यस्ता हुनुहुन्छ जो त्यो गाईलाई अथवा गोरुलाई, यहाँ त गोरुको कुरा छ, खास हामीले गोरुबाट सुरु गरेका थियौँ, अब त्यो आत्मीयताको हिसाबले, भावनात्मक हिसाबले म जे भए पनि यसलाई पाल्छु राख्छु भन्ने खालको एउटा छ। अर्को खालका व्यावसायिक किसानहरूलाई चाहिँ मैले यो पाल्दाखेरि उसले मलाई केही पनि दिँदैन रिटर्न, दुध दिन छोड्यो अथवा अरू स्वास्थ्य समस्या आएर उसलाई चाहिँ पाल्नुपर्ने मात्रै भयो, मेरो लगानी मात्रै आउँछ, त्यहाँबाट उत्पादन केही हुँदैन भनेपछि यसलाई कसरी हटाउने होला भन्ने अर्को खालको चिन्ता छ। यसलाई अझ स्पष्ट यसरी भनिदिउँ, केही किसानहरूलाई गाई गोरु त्यसरी नै छिमेकी मुलुक लगेर बेच्न पाए, मासुकै प्रयोजनको लागि बेच्दाखेरि पनि हामीलाई आनन्द हुन्थ्यो, बरु कम्तीमा हटाउन पाइन्थ्यो, व्यावसायिक हिसाबले घाटामा गइन्थेन भन्ने खालको मनोभाव किसानहरूको छ होइन त?
अब यस्तो अहिलेको प्रसङ्गसँग जोडेर किसानहरूलाई के भने मैले यस्तो एनिमल पाल्न नपाए हुन्थ्यो, राज्यले कुनै कानुनी व्यवस्था गरिदिए हुन्थ्यो अथवा राज्यले कुनै किसिमले सपोर्ट गरिदिए हुन्थ्यो भन्ने एक्सपेक्टेसन राख्ने किसानको वर्ग चाहिँ ठुलो वर्ग छ होइन। तर अब अहिलेको परिवेशसँग जोडेर हेर्दाखेरि चाहिँ अब यो नेपालको एउटा ठाउँबाट अर्को ठाउँमा स्थानान्तरण भएर जानका लागि गरिएको प्रक्रिया हुने गरेको प्रक्रिया हो। अब त्यो बाहेकको चाहिँ कुनै अर्को थर्ड कन्ट्री जान्छ, थर्ड कन्ट्री गएर यस्तो प्रयोजनका लागि प्रयोग हुन्छ भन्ने कुराहरू चाहिँ यो हामीले देखेको भोगेको विषय होइन, हामीले पनि सुनेको विषय हो। अब त्यो हो होइन अथवा त्यो चिजलाई नियन्त्रण गर्नको लागि अन्य विभिन्न निकायहरू पनि हुन्छन्, त्यो निकायहरूले चाहिँ सबै निकायहरूले आफ्नो हिसाबले त्यसरी गर्ने अथवा यो खाले मुभमेन्टको यो खाले कामै नगर्ने भन्ने किसिमको सरकारको नीति रह्यो भने चाहिँ बेटर हुन्छ होला। तर हाम्रो कानुनी हिसाबले त्यसलाई कतै चिज बोलेको अवस्था छैन। एउटा चाहिँ मलाई यो किन धेरैले धर्मसँग जोडेर यसरी धेरै अब यो कुरासँग जोडेर चासो राख्नेहरूले म एउटा प्रतिप्रश्न गर्न चाहन्छु कि उहाँहरूलाई, ल मानौँ सडकमा छाडा छोडिएका गाईहरू, बुढा गाईहरू मानौँ कसैले कलेक्सन गरेर केही प्रयोजनको लागि अब यो हाम्रो कानुनले दिएको बाटो व्यवस्था त्यो अनुसार चाहिँ केही कतै लैजाँदैछ भने लान दिनुहुन्न भन्ने मान्छेहरूले चाहिँ होइन यो लान दिनुहुन्न, यो चाहिँ गाई त हामीले अथवा गोरु त हामीले पूजा गर्ने चिज हो, यो म पाल्छु भनेर निस्किने को निस्किन्छ? अर्काको लैजान पाउनुहोस् भन्ने चाहिँ थुप्रैमा निस्किने भए है। यो पठाउनुहुन्न, यसले पाल्दैन भने म पाल्छु भन्ने मान्छे को निस्किन्छ? भनेको कुनै न कुनै किसानलाई त त्यसले चाहिँ के अरे यसरी अवरोध क्रिएट गर्दा कसै न कसैलाई त कुनै न कुनै रूपमा हानि क्षति हुन्छ नि त होइन। त्यो क्षति नहोस्। अब उसले म चाहिँ मेरो घरमा गाई छ गोरु छ, म पाल्नै मेरो पाल्ने मन छैन, मैले बेचेँ भने तैँले बेच्न पाउँदैनस् त, यो त गोरु यसरी बेचेको गोरु यसरी अन्त अन्त कहाँ कहाँ जान्छ, तैँले पाल्नुपर्छ भनेर फिर्ता गरिदिनु पनि त भएन नि त।
होइन, अब यो त अब यसरी कुरा गर्दै गयो भने धेरै ठाउँमा पुगिएला। छोराले बाबुआमालाई पालेन, एकछिनलाई मान्नुहोस्, हेरेन। अब छिमेकीले के भन्छन्, तैँले बाबाआमालाई हेर्नुपर्छ, त्यसरी हेला गरेर हुन्छ भन्न भन्छन्। अब उसले हेर्दै हेरेन, ल्याएर त पाल्दिनन् फेरि उसको बाबाआमालाई। तर अस्तिको विषय चाहिँ त्यहाँ गाईहरू थिएनन्, गोरुहरू मात्रै थिए र सबै यङहरू र निरोगी थिए। निरोगिताको प्रमाणपत्र त तपाईँले दिनुभयो। हामीले अहिले शङ्का गरेको जस्तै प्रयोजनको लागि, मासुकै लागि कोही तेस्रो मुलुकले प्रयोग गर्छ भने त्यसलाई अवरोध गर्न हुँदैन कि भन्ने पनि मनसाय हो।
होइन, मैले त्यसरी त त्यही मनसायले स्टेट त्यो रूपमा गरे त होइन होइन। तर एउटा चिज चाहिँ के हो भने जस्तै इन्डियामा कहीँ ठाउँमा प्र्याक्टिस छ, जस्तै इन्डियामा पनि कतिपय ठाउँहरूमा गाई गोरुको वध हुन्छ, गाई गोरु प्रजातिको वध हुन्छ, कतिपय स्टेटमा हुँदैन है, किनकि उनीहरूले त्यो स्टेट वाइज कानुनको चाहिँ भेरिएसन गरेर त्यो खाले व्यवस्थाहरू गरेको छ। र इन्डियामै हेर्ने हो भने कतिपय जुन स्टेटहरूमा चाहिँ गाई प्रजातिको वध, पशुहरूको वध गर्न पाइँदैन नि, त्यहाँ सरकारी स्तरमा गौशालाहरू बनाइदिएको छ, त्यसमा इन्भेस्टमेन्ट कस्ट ठुलो आउँछ। यदि कि चाहिँ राज्यले त्यसरी त्यो खाले उहरू बनाएर चाहिँ त्यस्तो पशुहरूको प्रोटेक्सन दिन सक्नु पर्यो, त्यसको चाहिँ त्यस्ता किसिमका गौशालाहरू स्थापना गरेर गर्न सक्नु पर्यो। अन्यथा कतिपय अवस्थामा त के हो भने हाम्रो लागि हामी धार्मिक हिसाबले चाहिँ त्यसलाई के अरे र धार्मिक र कानुनी हिसाबले बन्देज गरेको छ भने पनि कानुन भनेको त समयको माग अनुसार परिवर्तन हुने विषय हो नि त है। यदि जनताको आवश्यकताको विषय हो अथवा त्यो परिमार्जन नगरी नहुने विषय हो भने नयाँ कानुन पनि बन्छन्, बनिरहेका कानुनहरू पनि संशोधन हुन्छन्।
यसलाई यति मात्रै गरौँ होला। अब मलाई त्यो दर्तावाला चिकित्सकले त्यो सिफारिस गर्दाखेरि, निरोगिताको प्रमाणपत्र दिँदाखेरि त्यो तपाईँ सरकारी चिकित्सक हो, तपाईँ काउन्सिलमा रजिस्टर सरकारी चिकित्सक हो, त्यो प्राइभेट चिकित्सकले पनि पाउँछ होइन?
एकदम। त्यो चाहिँ के भने नेपाल पशु चिकित्सा परिषद भन्ने एउटा परिषद छ, त्यो परिषदमा दर्ता भएको दर्तावाल पशु चिकित्सक जो सुकैले पनि त्यो इस्यु गर्न सक्छ।
त्यो भनेको उसले त्यो बापत के पैसा फी लिन्छ आफ्नो?
त्यो चाहिँ के भने फी लिन्छ, किनकि व्यक्तिगत हिसाबले गर्न पाउने भनेपछि त्यो फी लिन नपाउने भन्ने कुरा भएन, फी लिन पाउँछ।
देशको कानुन एकातिर, त्यो कानुन कार्यान्वयनका लागि चाहिने पूर्वाधार र राज्यले गर्नुपर्ने व्यवस्थापन अर्कैतिर, तस्करहरूको ध्यान अर्कैतिर, तस्करहरूलाई रोक्ने जिम्मेवारी पाएका राज्यका निकायका अधिकारीहरूको ध्यान अर्कैतिर भएपछि हुने यस्तै हो। गण्डकी छड्के विथ अपिल त्रिपाठी आजको लागि यति नै। अबको हाम्रो अर्को हप्ताको कार्यक्रम हेर्न नभुल्नुहोला। पब्लिक टेलिभिजन हेर्दै गर्नुहोस्। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।